बितेका कार्यकालमा सेयर बजार सुधार गरेको भन्दै वाहावाही कमाएका विष्णु पौडेल जटिल अवस्थामा रहेको अर्थतन्त्र सुधार्ने जिम्मा लिएर शपथ खाएका छन्। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन उपप्रधान तथा अर्थमन्त्री पौडेललाई यसपटक भने पहिलेभन्दा निकै चुनौती थपिएका छन्। सरकारको आय र व्ययबीचको सन्तुलन बिग्रिएको, वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव भएको, यसअघिका अर्थमन्त्री जनार्दन शर्माले नीतिगत भ्रष्टाचारलाई चरम चुलीमा पुर्याएको, मूल्यवृद्धि आकाशिएको र निजी क्षेत्रको आत्मविश्वास गुमेका बेला अर्थतन्त्रको बागडोर एमाले उपाध्यक्ष विष्णु पौडेलले सम्हालेका छन्। अर्थमन्त्री पौडेलले सर्वप्रथम अघिल्ला अर्थमन्त्री शर्माले राष्ट्र बैंकको स्वायत्तता खोज्ने प्रयास गरी अर्थ मन्त्रालयकै शाखा जसरी चलाउन खोजेसँगै बिग्रिएको राष्ट्र बैंकसँगको सम्बन्ध सुधार गर्नुपर्ने देखिन्छ। बर्खास्त गर्ने प्रयास गरेका गभर्नर महाप्रसाद अधिकारीलाई सर्वोच्च अदालतले अधिकारीको पद बहाली गरिदिएपछि राष्ट्र बैंक र अर्थ मन्त्रालय बीचको सम्बन्ध सुमधुर भएन, जसबाट राष्ट्र बैंकका नीति एकातिर अनि अर्थका अर्कैतिर भए। त्यसले अर्थतन्त्रलाई थप ओह्रालो लगायो। नयाँ सरकारले तत्कालका लागि बैंकको ब्याजदर घटाउने, वित्तीय प्रणालीमा देखिएको तरलता समस्या समाधान गरे मात्रै अर्थतन्त्र चलायमान हुन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्।
यो अवस्था एकदमै निराशाजनक रहेको छ। नेपालको निजी क्षेत्रको मनोबल यति कमजोर कहिले पनि पहिला थिएन। त्यसैले गर्दाखेरि यो अहिले लगानी पनि एकदमै कम भएको छ र सम्पूर्ण निजी क्षेत्र एकदमै निराश भएर अहिले आन्दोलनकै मुडमा रहेको छ। हाम्रो सुझाव के हो भने तरलतालाई सुधार्नको लागि राष्ट्र ब्याङ्कसँग जुन टुल्सहरू छन् एभाइलेबल त्यसलाई अलिकति लेभरेज गरौँ। हामी एकदमै बढी सेफ्टीतिर गयौँ र त्यसलाई चाहिँ अलिकति लेभरेज गर्न चाहिँ आवश्यक छ।
त्यस्तै चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले 31% को राजस्व सङ्कलन बढाउने लक्ष्य लिएकोमा राजस्व सङ्कलन निरन्तर घटेर 20% कम उठेसँगै चालु खर्च धान्न छाडेको छ। 5 महिनामा पुँजीगत खर्च जम्मा 10% मात्रै भएको छ। पछिल्ला 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह ठप्प पारेका छन्। कर्जा नपाएकै कारण निर्माणाधीन पूर्वाधार, जलविद्युत लगायत आयोजना प्रभावित छन् भने लागत बढेको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गरी राजस्व र खर्चबीचको सन्तुलन मिलाउन सक्नुपर्ने अवस्था छ। रणनीतिक हिसाबले अर्थमन्त्री पौडेलले यी समस्या सुधार्दै पुँजीगत खर्च बढाएर तरलता अभाव कम गर्नुपर्छ।
एकदम हामीले पनि प्री प्लान गरेर सरकारलाई, किन सरकारले चाहिँ हामीले भन्यो कि हामीले मागेको मात्रै देखिन्छ, त्यो मागेको होइन, यो गरेपछि यसको रिजल्ट यो हुन्छ भनेर जुन हामीले त्यो एउटा एक्सनका साथ अब नयाँ मन्त्रीज्यू आउनुहोला, नयाँ अब प्रधानमन्त्री आइसकेको छ, जोस जागरणका साथ सायद त्यही विचार छ मलाई पनि। पहिलाभन्दा उहाँले केही गर्ला।
आकाशिएको ब्याजदर घटाउन भन्दै गत कार्तिक 1 देखि राष्ट्र बैंकले लागू गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन स्थगनको माग गर्दै उद्योगी व्यवसायी आन्दोलनरत थिए। सरकारप्रति निजी क्षेत्रको विश्वास टुटेका बेला अर्थमन्त्रीमा नियुक्त भए लगत्तै पौडेलले निजी क्षेत्रका उचित मागको सम्बोधन गरी वार्तामा आउन आह्वान गरे। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नवगठित सरकारले अर्थतन्त्रका समस्या समाधान गर्दा मात्रै निजी क्षेत्र उत्साहित हुने र अर्थतन्त्र पनि चलायमान हुन सक्ने बताए।
अब अहिले मान्य अर्थमन्त्री चाहिँ आइसकेपछि हिजो अस्तिको जुन सेयर बजारले पनि एउटा के कन्फिडेन्स चाहिँ देखाएको चाहिँ छ भने अब चाहिँ यो भन्नाले यो तुरुन्तै चाहिँ एड्रेस हुन्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ देखाएको चाहिँ अवस्था चाहिँ छ। यसले यसको सँगै अध्यक्षजीले पनि भन्नुभयो जिल्लामा अहिले चाहिँ भन्नाले कतिपय चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ भन्नाले कतिपय होइन प्रायः जसो चाहिँ उसमा चाहिँ एकदम यो आन्दोलनकै चाहिँ हुँदै भएको छ मान्य मन्त्रीज्यू। त्यसले गर्दाखेरि यो अघि अध्यक्षजीले भनेको भन्नाले चाहिँ चिजहरू केही चिजहरू जुन अब राष्ट्र ब्याङ्कले पनि गर्न चाहिँ सक्ने र तुरुन्तै जस्तो अब गभर्मेन्टको कस्टको हिसाबले पनि ऊ चाहिँ नआउने चाहिँ इस्युहरू चाहिँ बाट चाहिँ तुरुन्तै एड्रेस चाहिँ भयो भने त्यो एउटा चाहिँ पब्लिक कन्फिडेन्सले पनि धेरै काम गर्छ।
पछिल्लो समय अनौपचारिक अर्थतन्त्र मौलाएको छ। खासगरी न्यून बीजकीकरण, हुन्डी, भन्सार तथा कर छलीका धेरै विवरण सार्वजनिक भइसकेका छन्। कतिपयमा यसअघिका अर्थमन्त्रीकै संलग्नता देखिन्छ। निश्चित व्यापारी घरानालाई अनुकूल हुने गरी बजेट मार्फत नै करका दर हेरफेर, बिचौलियाको संलग्नतामा धितोपत्र ब्रोकर, स्टक एक्सचेन्ज, वस्तु विनिमय बजार, बीमा कम्पनी लगायत विभिन्न क्षेत्रको लाइसेन्स वितरणका काम भएका छन् भने केही हुनै बाँकी छन्।
पदीय जिम्मेवारी बिर्सेर शर्माको इसारामा त्यस्ता काम गर्ने कर्मचारी तथा मातहतका निकायको शुद्धिकरण गर्दा मात्रै नवनियुक्त अर्थमन्त्री पौडेलले परिणाम हात पार्न सक्छन्। यसका लागि उनले विवादास्पद पृष्ठभूमिका कर्मचारीलाई कारबाहीको दायरामा ल्याएर कुशल नेतृत्वलाई विभागीय जिम्मेवारी दिन आवश्यक छ। मुलुकको अर्थतन्त्रका समस्या नियन्त्रणभन्दा बाहिर गएको अवस्था नभएकाले सही मार्गमा ल्याउन विभिन्न प्रयास र प्रयत्न थाल्ने उपप्रधान एवं अर्थमन्त्री पौडेलले बताए। अर्थमन्त्री पौडेलले सबै सम्बन्धित विज्ञहरूको राय सुझावमा अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्।
सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवहरूबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा म सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु।
कोभिड संक्रमणपछि विश्व अर्थतन्त्रमै समस्या देखिरहेको छ, जसबाट नेपाल पनि अछुतो छैन। सरकारी सेवा प्रवाह लथालिङ्ग नै छ। उपभोक्ताको क्रय क्षमता घटेको छ भने मूल्य वृद्धिको मार उस्तै छ। यसअघि दुई कार्यकाल अर्थ मन्त्रालयको नेतृत्व सम्हालिसकेका पौडेलसँग निजी क्षेत्रले अथाह आशा राखेको देखिन्छ। थलिएको अर्थतन्त्र सुधारका लागि समग्र सरकारकै ध्यान आम सर्वसाधारणको जीविका सहज तुल्याउने अवस्था सिर्जना गर्नेमा हुनुपर्छ। आम सर्वसाधारणको दैनिक जीविकामा सहजता ल्याउने आर्थिक नीति अघि सार्नु अर्थमन्त्रीको मुख्य काम हो। यसका लागि व्यक्ति वा पार्टीगत स्वार्थभन्दा माथि उठेर काम गर्नु आजको आवश्यकता हो। ABC reporter Pushpa Paudel, Kathmandu.